आजको लाइभमा चाहिँ मान्छेहरूले चाहिँ तपाईँको बारेमा त्यो कलेक्सन वालीले के के भनिरहेको थियो कि के फरक पर्दैन। हेर्नुहोस्, मेरोमा एउटा बहिनी के धेरैचोटि 4-5 चोटिसम्म धाएको दाइ फोन गरेर गरे, मेसेज गरेर गरेर, दिदी म चाहिँ त्यो कलेक्सनमा काम गरेको मान्छे हो, 3-4 वर्षको एक्सपिरियन्स छ, मलाई राख्नु प्लिज, मैले काम नै पाइनँ भनेर एकदम रिक्वेस्ट गरे गरी गरी होइन। अनि एक्सपिरियन्स छ, म राम्रो बिजनेस गर्न सक्छु भनेर पुरै कन्फिडेन्ट साथ अनि मेरोमा काम गर्ने बहिनी थियो, आएको आइ गर्ने, म नहुँदाखेरि ढुकेर बस्ने हो, त्यस्तो त्यस्तो गरिरहेको थियो। त्यो केटी चाहिँ पहिला हाम्रो सपना शर्मा छ नि, सप नम्बर 26 यता उसमा जेएनडी ज्वेलरी विशाल बजार त्यहाँ गएको रहेछ होइन। अझ पनि त्यसकोमा काम गर्ने एकजना बहिनी त्यहाँ छ, उसले एकदम राम्रो गरेको छन्। अर्की आई, अनि अब त्यस्तो धेरै भइसकेपछि ल नि त भनेर मैले राखेँ। पछि सपनालाई भनेको थिइनँ, पछि सेयरिङ हुँदाखेरि प्रिन्सले भनेछ अब दिदी त्यसलाई राख्नु भएको त्यो त कति डेन्जर हो भनी उसले पछि के के न्यु पारेर हामीले निकालिदियौँ, एक पनि बक्दैन। त्यो केटीले भनेको त्यो त 4 वर्षदेखि बसेकी सबै विश्वासकी पात्र अरे होइन। अनि मेरोमा बसी भनेर धम्की पनि दिई भनिरहेको थिएँ कि त्यही भएर ऊ भिडियोमा आउन चाहन्न थिएँ, अनि त्यही भएको भएर नि मैले निकालिदिएँ क्या, भिडियोमा आउन नचाहने। अनि त्यस पछाडि त्यसले भन्थ्यो कि oh my god, China to Nepal, Nepal to China, Chimoriya to त्यो खेतरपाल, आमामामा के के हो के के त्यो अब सँगै बसेको विश्वासको पात्र। अनि त्यो चिमोरियाको श्रीमतीले चाहिँ पसल क्लेम गरेर चाहिँ पसलबाट निकाल्दा घरबाट निकाल्दा त्यो बहिनी त्यहीँ चाहिँ रातारात महँगा महँगा सामान ओसारेको अरे के, रातारात। त्यो जब त्यो पसल बिनाको हुँदैछ उसको होइन, बिनाको हुँदैछ भनेपछि राति 12, 1, 2 बजेसम्म महँगा महँगा सबै सामान ओसारेको रे होइन। 3 करोडको लगानी छ भन्थ्यो नि त, ओसारेको त्यही केटीले भन्थे है, ओसारेको रे। अनि चाहिने नचाहिने, अनि घरबाट पनि 3 तला घरमा कति सामान होला है चिमुरियाजीले किनिदिएका, त्यो त घर त मैले पनि देखाएको छु, पसल पनि देखाएको हो होइन। अनि रातारात फर्निचरदेखि लिएर घरको पसलको सबै ओसारेका अरे। त्यो केटीले भन्थे उस्तै परे चिमोरिया दाईले मलाई नै पुलिस केस गर्न सक्ने स्थिति थियो, धन्न दाईले मलाई केही गर्नु भएन भन्थे कि होइन। अनि त्यो केटीको कुरा सुन्दा त नि ओ my goodness या तपाईँहरू पागल हुनुहुन्छ, कोही मान्छे यस्तो पनि हुँदो रहेछ, एउटा महिला एउटा छोरीको आमा बच्चा हुर्काउँदै यस्तो हदसम्म यति लेभल। मलाई त्यो केटीले भनेको कहानी सुन्दा कहानी जस्तो लाग्यो कि फिल्म पनि कस्तो टाइपको फिल्म भन्ने मलाई फिल भयो कि यति सगडो my God. म साँच्चीकै त्यो म चाहिँ सोच्न पनि सक्दिनँ र म त्यो कुरा एक्सप्लेन पनि गर्न सक्दिनँ कि चाहन्न, त्यस्तो हुँदो रहेछ कि स्टोरी के के चाहिँ होला भन्नुहोस् त यहाँ। My God यार, फेरि एउटा लेडिजले पनि यतिसम्म पनि म इमेजिनै गर्न सक्दिनँ है। अनि त्यसको आडमा त्यो स्टाफ केटीले सपनालाई पनि मन परी मेसेज गरे कि रे, पछि सपनालाई चाहिँ काममा राख्नु भनेर जाँदाखेरि सपनाले नराखेकी, बिना माथि पनि हातपात गर्न खोजेकी त्यो केटी होइन। त्यो भएर मैले 1 महिना पनि नपुगिकन निकालिदिएको। अनि म बोल्ने अस्ति पनि अब त्यो आज्ञाको केसमा केस सकिएर आयो, उसले मलाई चाहिँ त्यो अर्को बहिनीले जसको लक्ष्मी दिदीले जो लेडिज बहिनी पठाएको थियो उनीहरूकोमा उसकोमा नाम लिन चाहन्न, भर्खरको बहिनी हो। त्यो बहिनीले अघिल्लो दिनदेखि मलाई रिक्वेस्ट गरेको, दिदी यो केसबाट तपाईँ स्किप हुनु, तपाईँ उ नगर इन्भल्भ नभइदिनु, म यसलाई खुट्टा ढोगाएर माफी मगाउँछु। मैले त्यहाँ पनि भने के भएको तिमीहरू लक्ष्मी दिदी, के भएको तिमी यस्तो सब थाहा पाउँदा थाहा पाउँदा तिमीहरू कसरी साथ दिन्छौ भनेर मैले त मार भनेको हो के, एकदमै भनेको, एकदमै भनेको। पछि मेरो त्यो कुरा सुनेर अर्को एउटा वकिल भन्ने थियो अरे, त्यो अरू मेरो बहिनीहरूसँग झगडा गर्दै थियो रिजुहरूसँग होइन, मलाई चिनेको पनि छैन। पिके कलेजको नेवी सङ्घको केटीहरू, तरुणको केटाकेटीहरू ह्या ह्या र हुँ हुँ गर्दै लिएर आएको थिएँ है। मलाई बाल भन्नु त्यस्तो त्यस्तो मलाई चाहिँ फेरि यस्तामा विश्वास लाग्दैन कि, यस्ता कुरा फेरि म एक्लै काफी छु है, मलाई यस्ता मन पनि पर्दैन, मन चाहिँदैन चाहिँदैन, म डराउँदैन डराउँदिनँ। त्यो बहिनीले अघिल्लो दिन पनि भने होइन, सुरुदेखि अन्तिमसम्म त्यो उसले फेरि कसैलाई नमान्ने, मलाई मात्रै रेस्पेक्ट गर्ने त्यो बहिनीले है। फेरि अरूको त फेरि प्याच पानी खेर भोलिपल्ट पनि अनि दिदी, अनि यसो म पुगेको मात्रै थियो, दिदी आउनु म यसलाई खुट्टा ढोगेर माफी मगाउँछु भनेर उसलाई र मलाई दुईतिर तानेर लग्यो। प्रिन्स पछाडि पछाडि आइरहेको थियो, दिदीको खुट्टा ढोगेर त्यहीँ के प्रिन्स त्यहीँ छ, खुट्टा ढोगेर माफ माग हिँड्नेदेखि खुट्टा ढोगेर माफ माग भनेको भनेपछि प्रिन्स माग थियो पनि होला, प्रिन्स पछाडि पछाडि फोन चलाएर चाहिँ भोलि भिडियो खिचेर हाल्छन् भन्ने थियो होला, तर म हाल्दिनँ थिएँ।
अनि मैले हेरिनँ उसको अनुहारै, मलाई मन हेर्दै हेरिनँ, हेरेकै थिइनँ। यस्तो यत्रो तत्रो मान्छे मलाई मन अनुहारै हेरेको थिइनँ। पछि ल ठुलो मान्छे अहिले नगरे, अहिले उसले चाहिँ अहिले छोड न, अहिले छोड, अहिले छोड, पछि पछि, अहिले छोड पछि भनिरहेको थियो। अनि उसले ल अहिले त्यसो भए ठुलो मान्छे हो, दिदी हो, नमस्ते गर भन्यो। अनिखेर नमस्ते दिदी भन्यो। मैले उसलाई हेरेको थिएँ, फोन चलाइराखेँ। म नमस्ते दिदी भनिसकेपछि मलाई हाँस उठ्यो। मैले नमस्ते उसको अनुहार पनि हेर्न, म यतिकै गरेर यस्तै हाँसेँ, सिद्धियो। त्यो पनि हाँसी है। त्यहाँबाट गइसकेपछि उसलाई चाहिँ अब मिना दिदी मसँग पोजिटिभ भयो होला भन्ने लाग्यो। म त्यस्तो नेगेटिभ मान्छे, मलाई पहिला कहिले भन्छ म पोजिटिभ हुन सक्छु। अनि पछि केस मिलिसकेपछि प्रहरी भाइले असै कि सही लेख्दै हुनुहुन्थ्यो त्यो बेला हो, त्यसले चाहिँ म बिहा गर्दैछु यहाँ त्यहाँ त्यो हामीलाई सुनाएको, च्यालेन्ज गरेको हो कि सुनाएको, त्यो बाल भएन होइन। अनि यो होइन मलाई नै के के भनेर उसले भिडियो बनाएको रहेछ, मलाई कसले कसले पठाएको थियो। मलाई यससँग यस्तो कुराहरू मलाई त्यस्तो ठुलो केही पनि लाग्दैन। जो मान्छे सही, जहिले सही बोल्छ, सहीको साथ दिन्छ, त्यो मान्छेले बोलेको पुग्दै जान्छ। ऊ एउटा भगवान् जस्तो हो क्या त्यो मान्छे चाहिँ, उसले जे भने पनि पुग्छ, पुग्दैन। तर बहिनी हेर त जस्तो यसरी झुट बोल्छस् नि, भएको कुरालाई होइन, होलाई होइन, होइनलाई हो बनाउनलाई जुन तैँले फलोवरको आडमा यति गरिरहेको छस् नि, हेर बहिनी तेरो जिन्दगी नर्क हुनेवाला छ कि हेल हुन्छ। त यसरी उल्टालाई सुल्टो, सुल्टोलाई उल्टो, यस्तो उलट पुलट पार्छस् नि बहिनी, तेरो जिन्दगी त हेलै हुन्छ। हेर तैँले कुनै बेला भनेको थिइस् म त्यसको उमेर छोराको उमेरको मान्छे हो, त मेरो छोराको उमेरको मान्छे जस्तो त मूर्ख छस् नि, म तेरो आमाको, तैँले आफ्नो आमा त मान्छे होला नि, तेरो उमेरको मेरो छोरा छ भनेपछि हेर म के हो रहेछु, को हो रहेछु। अनि तैँले मलाई भन्ने अरू केही पनि छैन। के भन्छस् तैँले? डिभोर्स भयो, अझै भयो मनोज गतिलोस् भन्ने होस् होइन, छोराले यसो भयो भन्ने होस् होइन, अब तै तेरै उमेरको त छोराले यसो भन्ने छोराछोरी छैनन् मेरो छोराछोरी। मेरो छोरी त 21 वर्षकी चाहिँ क्यानाडामा छिन् मेरो छोरी। मेरो छोरीलाई पढ्न मैले पैसा पठाइरहेको छु, बुझिस् नि, 2 वर्ष भयो पढिसकेको, अब 2 वर्ष बाँकी छ। मेरो छोरा चितवनमा छ, मसँग कुरा तैँले चिन्ता नलि, त चिन्ता आफ्नो छोरीको चिन्ता लि, तैँले छोरीलाई कसरी हुर्काइरहेछस् भन्ने तैँले आफ्नो चिन्ता लि के, र तेरो जिन्दगी नर्क हुनेवाला छ। हेर म त आफूलाई माता पिता केही पनि भन्दिनँ, मैले बोलेको सबै पुगेको छ होइन, पुग्छ पनि। म जतिको दूरदर्शी मान्छे भए माता पिता ज्योतिष के भनेर बसिसक्थेँ। म भनेको दूरदर्शी मान्छे, उमेरको हिसाबले पनि हेर तेरो आमाकै उमेरको होला, 50 वर्ष पुग्न आँटेछु। यति कुरा मैले हिजो लाइभमै भनेको, हेर केटाकेटीहरू, तिमीहरू भनेको अर्को जेनेरेसन, मेरो छोराछोरीको जेनेरेसन, छोराको जेनेरेसन, छोरीको त भन्दैन, छोरी त सानी हो, छोराको जेनेरेसनको मान्छे यति कुरा याद राख। म त पछि 60 70 80 90 वर्ष होला, म मरौला, तर तिमीहरू बाँचिरहेको छौ नि, तिमीहरू उसको जेनेरेसनको मान्छे याद राख। मिना दिदीले यति भनेको थियो भन, पछि उसको जिन्दगी हेर कुन कस्तो स्थिति हुन्छ। केही पनि हुँदैन, क्षणिक फुरफुले, क्षणिक पैसाले। पैसा भन्ने कुरो हातको मैला आएछ, भोलि साँझ जे पनि हुनसक्छ। जिन्दगी एकदम धेरै लामो छ, 30 वर्ष भयो भने चाहिँ होइन, उसले भर्खर 30 वर्ष भएको, जिन्दगी एकदम यति धेरै लामो छ नि, अर्को जेनेरेसन अर्को जेनेरेसन आउँदैछ नि होइन। 30 वर्ष भइस् भने तैँले अझै कति बाँच्न छ भन्दाखेरि चाहिँ तैँले अझै 50 वर्ष त नर्मल्ली एभरेजमा बाँच्नै छ। हेर अलि धेरै फुरफुर गरेर पैसा छ यो, तैँले यति झुट बोल्दो रहेछस् नि, आमामा हे भगवान्, आकाशलाई पताल पताल आकाश हो होइन या, ओ my goodness यार, होलाई होइन होइनलाई वाट तेरिका, कसरी यस्तो मान्छेहरू त, यस्तो मान्छेहरूलाई त जुन तरिकाले यसरी झुट बोलेर मान्छेलाई गलत तरिकाले म्यानिपुलेट गरिरहेको हुन्छ नि, ब्रेन वास गर्न मान्छे एउटा इन्फ्लुएन्स प्रभावमा पार्न सफल हुन्छ नि, यस्तो मान्छेहरू चाहिँ खस्किँदै जाने हो के। जो मान्छेले सही बोल्छ, सही सत्यलाई साथ दिन्छ, त्यो भनेको एउटा भगवान्को रूप हुँदै जान्छ बिस्तारै उसको सबै मैले बोलेको जे पनि किन पुग्छ भन्दाखेरि म जहिले सही सत्यलाई साथ दिन्छु कि। तर my God यार, अनि तेरो छोराछोरी तेरो साथमा छैन यो त्यो भनिरहेका हुन्छन् मान्छेले। मेरो छोराछोरी मेरै साथमा छन्, मसँग किपिट टचमा छन्, कुरा हुन्छ हुन्छ, मैले कसैलाई प्रष्टीकरण दिनु पर्दैन, किनकि आमा र छोराछोरीको सम्बन्ध विच्छेद भएको हुँदैन होइन, उनीहरू म्यानुपुलेट भएका हुन्, प्रभावमा परेका हुन्, सामान्य कुरा हो। किनकि म सेलिब्रेटी, म त हाउसवाइफ मात्रै थिएँ, मेरो छोराछोरीको बाउ सेलिब्रेटी हुँदैन हो, बाउको बेइज्जत गरी आमाले मिडियामा आएर बोलेर भन्ने हो। मेरो छोराछोरी मसँग त्यही, मेरो छोराछोरी मसँग रिसाउनुको कारण चाहिँ मिडियामा बोली भनेर भन्ने मात्रै हो। त्यो पनि मेरो छोरालाई अब त्यो कुराले कुनै असरै गर्दैन, बाबु बुझ्ने ठुलो उमेरले ठुलो भइसक्यो, अब मेरो छोरालाई ती कुराहरू केही पनि छैन। त्यो कुनै बेला उसलाई ऊ पनि बिरामी थियो, केही भएको थियो, गाँजा खाएको थियो होला, त्यो भन्ने त्यो ठुलो कुरा रहेन। र बाँकी कुरा छोरीको कुरा म बोल्न चाहन्न है। सो कसैले पनि चिन्ता नगर्नु, मेरो छोराछोरी मसँग किपिङ टचमै छन् है। अनि मेरो छोरीलाई मैले पढ्नलाई पैसा पठाउँछु क्यानाडा होइन। अनि यसरी नै तपाईँहरू पनि मेरो कुरा राम्रै सुन्नुहोस्, बुझ्नुहोस्। म एउटा